दशैंमा दशमीको दिन देवी भगवतीको विसर्जन कसरी गर्ने, देवी भगवतीको विसर्जन कति बजे कुन साइतमा गर्ने, देवी भगवतीको नाममा राखिएको जमरा पहिला कसलाई कसरी कुन विधिद्वारा अर्पण गर्ने, यी सबै कुरा जान्नको लागि यो भिडियोलाई पुरा हेर्नुहुनेछ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।
नवरात्रको अन्तिम दिन विजयादशमी, दशैंको टीकाको दिन। यो दिन बिहान पहिला जमरा घरमा थापिनु भएको, जमरा घरमा राखिएकी देवी या पूजाको विसर्जन गरिन्छ। यहाँ धेरैजनाले सोध्नुहुन्छ विसर्जन कसरी गर्ने भनेर। विसर्जन यसरी नै गर्नुपर्छ भनेर ठ्याक्कै एउटै विधि हाम्रो समाजमा रहेका छैनन्। विभिन्न विद्वानहरूले विभिन्न ढङ्गबाट गर्नुहुन्छ र सबैले गर्नुभएको विधि उत्तिकै शास्त्रसम्मत हुन्छ। त्यसैले कसले कुन विधिद्वारा गर्नुभयो त्यसबारेमा त्यत्रो टीका टिप्पणी हामीले गर्नु छैन। र मैले चाहिँ सर्वसाधारण हाम्रा भक्तहरूको लागि भनेर यहाँ विधि बताउँदैछु। विद्वानहरूले पनि मैले बताउने विधिलाई त्यही अनुरूप नै बुझ्नु हुनेछ। अब यहाँ देवीको विसर्जन गर्नुभन्दा अगाडि दशमीको दिन बिहान पहिला जसरी हिजो अस्ति देवी घरमा राखिएका देवी देवताहरूको जुन विधिद्वारा पूजा गरिन्थ्यो, आज अलिक संक्षिप्त विधिद्वारा पूजा पहिला गर्ने। पूजा गरिसकेपछि अब विसर्जनको लागि तयारी गर्दा के गर्ने, हातमा अलिकति तिल लिने, त्यस्तै गरी हातमा फुल लिने, हातमा अक्षता लिने, अनि अब यस्ता तिल तुलसी आदिहरू हातमा लिएर अनि देवी घरको वरिपरि ती तुलसीहरू ती तिलहरू छर्कँदै यो प्रार्थना गर्ने। यदि संस्कृत जान्नुहुन्छ भने गच्छ गच्छ सुरश्रेष्ठ आदि मन्त्रहरू छन्। अब होइन भने हे भगवती हे माता, अनि भगवती सहित हाम्रो पूजा घरमा हामीले सुरुको दिनमा आह्वान गरेका जति पनि देवी देवताहरू हुनुहुन्छ, अब हामीहरूको कार्य सम्पन्न भएको छ, हामीले जानी नजानी हजुरहरूको पूजा गरेका छौँ, हाम्रो पूजाबाट हजुरहरू सन्तुष्ट भएर अब हजुरहरू आफ्नो आफ्नो स्थानमा जानुहोला, बोलाइएका देवी देवताहरूलाई हामी बिदा गर्दछौँ भनेर त्यो अक्षताहरू त्यहाँनिर छर्किनु हुनेछ र ढोग्नु हुनेछ। यो भनेको चाहिँ हामीले प्रार्थना गरेको, कसैलाई बोलाएपछि फेरि बिदा पनि गर्नुपर्छ आएकोलाई भने। अस्ति देवी देवताहरूलाई बोलाएका थियौँ, अब देवी देवताहरूलाई सम्मानपूर्वक हामीले बिदा गर्दा देवी देवता जाँदैछन् यो भाव गर्नु अनि भन्नु, हे देवी देवता हो फेरि हामीले बोलाउँछौँ नि, त्यतिखेर कृपा गरेर आउनुहोला र हजुरहरूले हामीमाथि कृपा बरसाइरहनुहोला, यसरी प्रार्थना गर्नु। अनि देवी देवताहरू हाँस्दै आफ्नो ठाउँमा जानुभएको त्यो भाव मनमा गर्नु। अब यसरी देवी देवतालाई हामीले विसर्जन गऱ्यौँ। अब यहाँ केही भक्तहरूले सोध्नुहुन्छ, गुरुजी यसपल्टको जमरा पूजाको विसर्जन कति बजे गर्ने भनेर। टाउको नदुखाउनुहोस्, राजालाई पो साइत चाहिन्छ, तब हामी सर्वसाधारणलाई के को साइत? हामीहरूलाई दशमीको दिन बिहानैदेखि राति बिहानको 4 बजेदेखि, अझ तपाईँलाई त्योभन्दा पनि चाँडैको आवश्यकता पऱ्यो त्योभन्दा अगाडिदेखि नै दिनभरिमा तपाईँलाई जस्तो परिस्थिति छ परिस्थिति अनुसार त्यहाँ मैले बताएअनुसार संक्षिप्त पूजा गरेर विसर्जन गर्न सक्नुहुन्छ। हामीहरूको लागि दिनभरिकै समय पूजा विसर्जन आदि सबै कुराको लागि ग्राह्य छ। त्यसैले त्यतातिर त्यत्रो टाउको नदुखाउनु होला। अब सामान्य होइन भने अब पात्रमा दिएका हुन्छन् साइतहरू, त्यहाँनिर हेर्नुहोला। अब अहिले त संसाधनहरूको माध्यमबाट पनि थाहा हुन्छ, त्यहाँनिर हेर्नुहोला। तर म चाहिँ भन्छु त्यतातिर लाग्नुभन्दा पनि हामीले सामान्य ढङ्गबाट सहज रूपबाट पूजालाई उतार्नेतिर लाग्नुपर्छ। जस्तो परिस्थिति छ त्यही अनुसारले गर्नुहुनेछ। देवी पूजाको विसर्जन गरियो। अब जमरा पहिला कसलाई अर्पण गर्ने? विसर्जनपछि जमरालाई काटिन्छ। जमरा अब जमरा होइन, के हो? अब त भगवतीको प्रसाद हो। हामीहरूले कानमा जमरा लाउने होइन क्या, त्यो त भगवतीको प्रसाद हो। त्यो दिन लगाएको टिका भगवतीको प्रसाद हो। अक्षता लाउने भन्छ, अक्षता होइन, प्रसाद लगाएको हामीहरूले। त अब त्यहाँ काटिएको जमरालाई पहिला हामीले जमरा घरमै थापिएका सम्पूर्ण देवी देवताको साथमा भगवती मातालाई अर्पण गर्नुपर्दछ। त्यस्तै गरेर हाम्रो इष्ट देवता, कुल देवता, वास्तु देवता, पितृदेवता अथवा हामीहरूका ठाउँमा भएका मान्य स्थलहरू हाम्रा मठ मन्दिरहरूमा चढाउने गरेका छौँ भने हो उहाँहरूको भाग पठाउनुपर्छ या उहाँहरूको लागि भाग छुट्याएर अनि मान्यजनसँग क्रमैले हामीले जमरा प्रसादको रूपमा लगाउनु पर्दछ।